नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। केही दिन अघि बलिउड अभिनेता सुशान्त सिंह राजपूतको आत्महत्या प्रकरणले हिन्दी सिनेमा क्षेत्रमा व्यापक नेपोटिजम अर्थात् नातावाद, समूहवाद र यौन दुर्व्यवहार तथा मानसिक यातना दिने समूह हावी रहेको भन्ने कुराले मिडिया, सामाजिक सञ्जालमा निकै हल्ला खल्ला मचियो। जुन समूहले बलिउडमा आउने नवप्रवेशीहरू जो प्रतिभावान र स्टार हुने क्षमता राख्छन्, जसको बलिउडमा कुनै गडफादर हुँदैन, त्यस्ता कलाकारलाई किनारा लगाउने, उनीहरूबाट काम छिन्ने, एक्ल्याउने, अन्ततः मानसिक तनावग्रस्त बनाइदिने जस्ता कार्यहरू हुने गरेको बलिउडका केही ठूला र नाम चलेका कलाकारहरूले नै आरोप लगाएका छन्। बलिउडमा नेपोटिजम बारे बहस चलिरहँदा यता कलिउड अर्थात् नेपाली चलचित्र क्षेत्रमा पनि महिला कलाकारमाथि केही निर्माता निर्देशकले यौन दुर्व्यवहार गर्ने गरेको र त्यसबारे कतै सार्वजनिक गरे करियर नै बर्बाद गरिदिने, चरित्र हत्या गरिदिने तथा उल्टै जेल हाल्ने लगायतका धम्की आउने गरेको आरोप सार्वजनिक भएको छ। अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले आफूले अभिनय गरेको पहिलो तीनवटा सिनेमामा शारीरिक तथा मानसिक दुर्व्यवहार भोग्नु परेको भन्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिन्। उनले ड्रिम्स चलचित्रबाट डेब्यू गरिन्, जुन मुभी भुवन केसीको हो। तर साम्राज्ञीले यति बेलासम्म भुवन केसीको नाम उल्लेख गरेकी थिएनन्। साम्राज्ञीको यस्तो आरोप सार्वजनिक भएपछि भुवन केसीले पनि सामाजिक सञ्जाल मार्फत त्यसको जवाफ फर्काउँदै जुन थालमा खायो त्यसैमा दुलो पार्ने, सामाजिक सञ्जालमा गर्ने एक्टिङ बरु सिनेमामा गरेको भए हुन्थ्यो नि भन्दै कटाक्ष गरे। त्यसपछि साम्राज्ञीले पनि केसीलाई इङ्गित गर्दै विगतमा आफूमाथि उनले गरेको दुर्व्यवहारबारे सार्वजनिक गरिन्।
त्यही त्यो स्टेटस लेख्ने मान्छेले जुन थालमा खायो त्यही थालमा दुलो पार्यो भन्ने मान्छेले मलाई जापानमा अवार्ड फङ्सन हुँदाखेरि नै मलाई बाबा हेर त त मेरो प्रोडक्ट हो, अब त्यो पुरानो कुरा कोट्याएर त्यो गरेर के फाइदा, तँलाई के फाइदा, मलाई के फाइदा, यस्तो कुरा गरेर त एउटा ठाउँमा पुगिसकेस्, यस्तो कुराहरू नगर यताउता भनेर मलाई मतलब फ्युचरमा मैले यही कुराहरू फेरि नबोलोस् भनेर, फेरि नबोलौँ भनेर उहाँले मलाई सम्झाउनु भयो। एट the same time उहाँले त्यो कुरा भनिराख्नु भएको छ, म उहाँ मलाई पुरा टाँसेर के फेरि त्यही बिहेभियर के, त्यही त्यो पर्भर्ट बिहेभियर के, he's like a pervert, he's literally a pervert. फेरि त्यसरी नै टाँसेर पुरा मुख चोडेर त्यही कुरा नर्मली बोल्यो हुन्छ नि, पुरा यहीँ मुख ल्याएर बोल्नु पर्दैन नि, यहीँ मुख ल्याएर बोलिरहेछ बाबा बाबा गरेर, I love you बाबा, छोरी अब बाबा यस्तो नगरे भनेर।
यतिसम्म कि नेपाल बाहिर भएको कुनै अवार्ड समारोहमा भुवनले विगतमा भएका कुरा नदोहोऱ्याए दुवैलाई राम्रो हुने भन्दै आफूलाई सम्झाएको साम्राज्ञीले सामाजिक सञ्जाल मार्फत नै सेयर गरेकी छिन्। उनका अनुसार त्यति बेला पनि केसी विगतमा जस्तै अभद्र व्यवहारका साथ उपस्थित भएका थिए। साम्राज्ञीले आफ्नो तितो र पीडादायी अतीत सेयर गरिरहँदा सामाजिक सञ्जालमा नै उनलाई साथ र समर्थन गर्नेहरूको निकै भिड देखियो। केही नायक नायिका अन्य कलाकारहरूले पनि साम्राज्ञीको भनाइमा सत्यता रहेको भन्दै उनका पोस्टहरू सेयर गरेका छन्। भुवनको पक्षमा पनि केही कलाकारहरूले समर्थन जनाएका छन्। भुवन केसीले भने साम्राज्ञीले बिना आधार आफूमाथि आरोप लगाएको, चरित्र हत्या गरेको भन्दै सत्य तथ्य छानबिनका लागि कलाकार संघमा लिखित उजुरी दिएका छन्। उनले समितिबाट न्याय नमिले अदालतसम्म जाने चेतावनी दिएका छन्। त्यसको काउन्टरमा साम्राज्ञीले पनि आगामी दिनमा यस्तो व्यवहार नहोस् भन्नका लागि कानुनी उपचार खोज्ने जनाएकी छिन्। भुवन र साम्राज्ञी मध्ये को सही छ त्यो कानुनले छिनोफानो गर्ला। हामीले आज उठाएको कुरा भुवन र साम्राज्ञीको विवाद मात्र होइन, बरु त्यहाँभित्र रहेको विसंगति हो। साम्राज्ञीले उजागर गरेको यो घटना प्रतिनिधि घटना हो। उनी हिंसामा परेकी छिन् वा छैनन् त्यो अनुसन्धानपछि खुल्दै जाला। तर जे होस्, यहाँ साम्राज्ञीले आफू हिंसामा परेको सार्वजनिक रूपमा व्यक्त गरेकी छिन्। नाम नै किटान नभए पनि भुवन जवाफ दिन सामाजिक सञ्जालमा उत्रिएका छन्। यसरी हेर्दा यो अनुसन्धानको विषय हो। चलचित्र क्षेत्रमा कास्टिङ काउचकै नाममा विगतदेखि नै हिंसा हुँदै आएको विभिन्न समयमा उजागर हुँदै आएका छन्। त्यसमाथि यही समाजभित्रको एउटा हिस्सा हो चलचित्र उद्योग, जहाँ राम्रा नराम्रा, नैतिकतामा हिँड्ने नहिँड्ने सबै स्वभावका मानिसहरू छन्। हरेक क्षेत्रमा विकृति विसंगति भए जस्तै चलचित्र क्षेत्रमा पनि त्यस्ता नकारात्मक तत्त्वहरू नभएका होइनन्। पर्दामा देखिने गुणी पात्र असल जिन्दगीमा अवगुणी पनि हुन सक्छ। सिनेमा क्षेत्रको रंगीन, विलासी, बिजी र सभ्य देखिने संसारमा पर्दा पछाडिका पीडा, थिचोमिचो, हिंसा, अपराध पनि उत्तिकै छन्।
कति मिडियामा खुलेर आउँछन् भने धेरैजसो डर, धम्की, प्रतिष्ठा र पेसाबाट पलायन हुनुपर्ने जोखिम मोल्न नसकेर बाहिर ल्याइँदैन। बलिउडका कथा संगीतबाट प्रभावित हुने वा सोझो भन्नुपर्दा यस्ता कुरा चोरी गर्ने आरोप लागेका नेपाली चलचित्रकर्मीहरूले त्यहाँ भएका कुरीति, गलत संस्कार र अपराधलाई पनि नक्कल गर्नु कुनै हालतमा ठिक होइन। बलिउड भन्दा कैयौं गुणा सानो छ कलिउड। त्यहाँ त अपराध लुक्न सक्दैन भने हाम्रो सानो सिने क्षेत्रमा कति दिनसम्म सामसुम पार्न सकिन्छ? विगतमा सानै उमेरमा नै कलाकार बन्ने, यस्ता विसंगतिबारे थाहै नहुने भए पनि त्यसलाई व्यक्त गर्न नसक्ने हुँदा पीडितहरू चुपचाप बसे। विशेष गरी महिला कलाकारहरूले सहनसम्म सहे। अहिले त परिवार, आमा बुवाले विशेष गरी छोरीहरूलाई सिनेमामा जान बन्देज लगाउँछन्, सपोर्ट गर्दैनन् भने विगतमा त स्थिति झन के थियो होला। एक्लै आफ्नो करियरका लागि सङ्घर्ष गर्नुपर्ने, जस अपजस एक्लै भोग्नुपर्ने, इन्डस्ट्रिजमा पनि साथ दिने भन्दा खुट्टा तान्नेहरूको समूह हावी हुने। यस्तोमा आफूले रोजेर गएको पेसामा दुःख पाइयो, शोषण भयो भन्दा न घर परिवार न त समाजले नै साथ दिने कतिपय नायिकाहरूले गुनासो पोखेका छन्। सिनेमामा काम गर्ने बित्तिकै, मोडलिङ वा रङ्ग क्षेत्रमा लाग्ने बित्तिकै महिलाको इज्जत गयो, बिग्री, चरित्रहीन जस्तो आरोप यही समाजले लगाउँछ। भलै पुरुषको इज्जत गयो भनेर अहिलेसम्म सुनिएको छैन, तर रङ्ग क्षेत्रमा लागेका महिलाहरूलाई हेर्ने दृष्टिकोण अझै परिवर्तन हुन सकेको छैन। यद्यपि नेपाली चलचित्र उद्योगमा केही महिलाहरू अभिनय, निर्देशन वा निर्माताका रूपमा सफल भएका छन्, स्थापित भइसकेका छन्, तर साम्राज्ञी जस्ता नयाँ पुस्ताले पनि महिला भएकै कारण आफूले काम गरेकै चलचित्रको ब्यानर भित्रैबाट हिंसा खेप्नु, हिंसा सहन बाध्य पारिनु यदि हो भने निन्दनीय कुरा हो। औँलामा गर्न सकिने केही सिनेमा निर्माता, निर्देशक, अभिनेता तथा चलचित्र उद्योगमा वर्षौंदेखि हालीमुहाली गरेर बसेका ठूला ब्यानरहरूले सिन्डिकेट लगाएर चलचित्रमा आउने नयाँ कलाकारहरूलाई बोयकट गर्ने, यौनजन्य दुर्व्यवहार गर्ने, सिनेमामा काम दिए बापत यौन शोषण गर्ने घटना नौलो होइन। तर यस्ता आरोपीहरू कारवाहीको दायरामा नआउने, सके उल्टै पीडितको मुख बन्द गर्न खोज्ने, नसके आपसी समझदारीमा भन्दै निन्दनीय घटनालाई पनि ढाकछोप गर्ने, डिसमिस पार्ने चलनले अझै प्राथमिकता पाउनु चाहिँ विडम्बना नै हो। यसअघि अदालतसम्म पुगेको नायिका शिल्पा पोखरेल र निर्देशक छवि ओझाको केसमा पनि पीडित भनिएकी शिल्पाले न्याय पाएको देखिएन। यदि शिल्पा नै दोषी हुन् भने उनलाई पनि कारवाही हुनुपर्ने थियो, तर त्यो केस पनि त्यत्तिकै थन्क्यो। पैसा, पावर र नामका आधारमा मनोरञ्जन क्षेत्रलाई नै घृणित र दूषित पार्ने केही अभिनायक होइन, अधिनायकहरूले खुल्लम खुल्ला आफ्नो साम्राज्य फैलाइरहेका छन्। यसो भनिरहँदा सबै पुरुष कलाकारहरू खराबै छन् भन्ने आशा हुँदै होइन। खराब भन्दा राम्रा धेरै भएकाले नै त आज महिलाहरू पनि यस उद्योगमा आकर्षित भएका छन्। चलचित्र उद्योगलाई पेसा व्यवसाय बनाएका छन्, अध्ययन गरेका छन्, सैद्धान्तिक र व्यवहारिक दक्षता हासिल गरेका छन्, दिनरात मेहनत गरेका छन्। आजका नायिका वा महिला कलाकारहरू केवल राम्रो अनुहार लिएर मात्र आएका छैनन्, उनीहरूसँग अनुभव छ, अध्ययन छ, डेडिकेटेड छन्, अपडेटेड छन्। अभिनय र करियरलाई कसरी न्याय गर्न सकिन्छ भन्नेमा चनाखो पनि छन्। आज दर्शकले अनुहारले वा सुन्दर शारीरिक बनावटले भन्दा पनि उसको अभिनयले जज गर्न थालेका छन्। यस अर्थमा आजका नेपाली महिला कलाकारहरू उनीहरूको कार्यक्षमताले चर्चित भएका छन्। तर जसरी कलाकारिता क्षेत्रमा लागेका सबै पुरुषहरू खराब छैनन्, त्यसैगरी सबै महिला कलाकारहरू पनि असल नहोलान्, उनीहरूमा पनि खराब प्रवृत्ति होला, तर संख्यात्मक रूपमा त्यो संख्या निकै सानो छ। एक दुईजनालाई देखाएर सबै महिलाहरू नै उस्तै हुन् र सबै पुरुष उस्तै हुन् भन्ने संकीर्ण सोचमा परिवर्तन ल्याउनै पर्छ। महिला भएकै कारण सिनेमामा काम गर्न दिए बापत ब्ल्याकमेल गर्ने वा गर्न खोज्ने केही सिनेमा क्षेत्रका अधिनायकहरूले तुच्छ सोच त्याग्नै पर्छ। एउटी नायिकाले आफ्नो श्रम, सिप, कला, समय दिएकी हुन्छन् सिनेमामा। त्यस बापतको चर्चा, दर्शकको माया अनि उचित पारिश्रमिक र सम्मान पाउनुपर्छ। समाजको तिरस्कार, काम दिने दाताहरूको शारीरिक मानसिक यातना वा अपमान बिल्कुल होइन। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।